ओके, सो अहिले म आइपुगेँ बिसाउने। हिजो पनि तपाईँहरूले मेरो जङ्गलकै भ्लग हेर्नुभएको थियो, आज पनि। तर जङ्गलको भ्लगमा एउटा के एडभान्टेज हुन्छ भन्नु त, यसरी चराचुरुङ्गी कराएको चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्छ क्या। विशेष गरेर घरदेखि टाढा जो पनि हुनुहुन्छ देश विदेशमा होइन, देश परदेशमा, तपाईँहरूको लागि चाहिँ सायद यो भिडियो एकदमै के भन्नु, तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ है त। यो बाटो हेरेर मलाई क्या अचम्म लाग्छ क्या। यो बाटो हो, हामी चाहिँ स्कुल पढ्दा पौडी खेल्न जान्थ्यौँ यहाँ यो बाटोको फेदमा तल होइन, यस्तो ठाडो, अब गटङ टङ हिँड्थ्यो क्या हामी, गटङ जान्थ्यो। अब अहिले यो हेर्दा चाहिँ अब डर लाग्दैछ क्या हिँड्नु क्या, यस्तो ओह्रालो देखेर चाहिँ। यो ओह्रालो यत्तिकै थियो पहिला पनि, तर हामी चाहिँ मजाले हिँड्थ्यौँ गटङ टङ। सो कस्तो डरलाग्दो हुन्छ नि, चेन्ज हुँदो रहेछ क्या मान्छेहरूको हाम्रो कुराहरू नि भनौँ न। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो मेरो हिजोआज भिडियो चाहिँ त्यो स्टुडियोको प्रिपरेसनकै भिडियो चलिरहेको छ अनि तपाईँहरूले भरपुर माया पनि दिँदै हुनुहुन्छ, thank you so much है। सो यस्तै प्रकारको मायाको अपेक्षा म तपाईँहरूबाट राख्छु। आशा गर्छु यो भिडियोले पनि त्यत्तिकै पाउनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिने आग्रह सँगै म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु है। I think यो अमला हो, यसलाई चाहिँ पानी अमला भन्छ कि। अनि यो यसको यो छ नि, यो पनि बिक्री हुँदो रहेछ कतिवटा ठाउँमा चाहिँ। हाम्रोमा चाहिँ यो किनकि हामी स्कुल पढ्दाहरू हामीले यो बिक्री गरेको थाहा छैन होइन, तर कतिवटा ठाउँमा विशेष गरेर कालिम्पोङको कतिवटा जग्गामा चाहिँ यो अमला कलेक्ट गरेर मान्छेहरूले लाँदो रहेछ क्या। अनि विशेष गरेर स्टुडेन्टहरूले पकेट मनीको लागि यो कलेक्ट गर्दो रहेछ नि त। यसको भित्र दाना फल्छ क्या, त्यो म यहाँ तल भेटेँ भने म तपाईँलाई देखाउँछु ल। यहाँ त मैले निकाल्नु सक्नु लागेन किनकि मैले आमा ठिक्क भेटाएँ नि त। आमालाई चाहिँ मैले छुरी माग्नु, खोइ आमा छुरी पन्जा ए छोडिदिएको छ। ल ल मैले मासु ल्याइराख्दैछु ल। आमाको भारी आमा
तेरो पत्नीले त आज हात मात्रै गर्छ अरे हौ।
दौरा। ल अब चाहिँ जाउँ खोलामा, बाँस मेरो सफा गर्नुपर्ने काम एज युजल छ है। सो अमला म तपाईँहरूलाई निकालेर देखाउँ भन्थेँ कि यहाँ त अब अमलै अमला छ नि। अमला हो कि उनी हो यो फेरि? ए होइन, त्यहाँ माथि थियो अमला, यो त उनी हो नि। ए उनी हो अरे, निङ्ग्रो हो नि, निङ्ग्रो निङ्ग्रो निङ्ग्रो, कुखुरे निङ्ग्रो हो यो, कुखुरे निङ्ग्रो। यसको टुप्पा चाहिँ यस्तो बटारेको हुन्छ कि त्यो चाहिँ हामीले सब्जी खान्थ्यौँ क्या, तरकारी खान्थ्यौँ। यो त निङ्ग्रो हो नि, अहिलेको चाहिँ अमला थियो माथि चाहिँ। त्यो अमला चाहिँ फल्छ क्या भित्र, त्यसको जरामा दाना फल्छ नि त, त्यो दाना चाहिँ गुलियो गुलियो टर्रो टर्रो हुन्छ होइन, त्यो चाहिँ हामीले खान्थ्यौँ पहिला। अब अहिले त नानीहरूले त्यस्तो टेस्टहरू केही गरेको छैन, त्यस्तो लाइफ ठोट्ने अमलाहरू क्या कसैले पनि सायद अहिलेको नानी, अहिलेको जेनेरेसनको नानीहरूले खाँदैन ठोट्ने अमला, ऐसेलु होइन, त्यस्तोहरू खान्थ्यौँ क्या हामीले चाहिँ। राम्रो थियो हाम्रो लाइफ। अब बाटो होइन यस्तो अप्ठ्यारो छ कि। अब अर्को चिन्ताको विषय चाहिँ ल बाँस पनि काटिसक्यो अब होइन, पुग्छ पनि, अब बाँस चिर्ने काम पनि हुँदैछ, तर कसरी चाहिँ लानुपर्ने भन्ने खालको प्रश्न अब उठिरहेको छ क्या। गाह्रो छ नि सोचेर ल्याउँदा। यो हो कि अमला? यो त हुनुपर्ने, यो त अमलै हो। यहाँ पाएँ भने चाहिँ म तपाईँहरूलाई देखाउँ भन्थेँ कि होइन नि, यो त निङ्ग्रो रहेछ नि, निङ्ग्रो नै हो नि। के अमला अहिले भएन नि, अमला त I think यो त सालभरि फलेको जस्तो लाग्थ्यो मलाई त। यो त निङ्ग्रै हो कि अमला हो? मेरो यसरी निकाल्नु पर्छ कि। ए हो नि, अमला हो नि। ए हेर्नु चाहिँ दाना छ, तर यो चाहिँ सबै सुकिसकेछ, सायद ढिलो भएछ हामी निकाल्नु। यो दाना चाहिँ यतिको कता गयो, यो चाहिँ हामी पहिला खान्थ्यौँ क्या, तर यो फ्रेस छैन नि। यो यहाँ चाहिँ अलिक एउटा चाहिँ अलिक फ्रेस फ्रेस भेटाएँ मैले। ए जुस सबै सुकेको रहेछ नि त। तर यो बाह्र मास हुन्छ जस्तो लाग्छ मलाई, के होइन हौ, यो सिजनतिर खान्छ हामी यो। एक प्रकारको टेस्ट हुन्छ क्या, गुलियो गुलियो टर्रो टर्रो हुन्छ। सो यो कुराहरू चाहिँ हामी खाँदै, ठोट्नेको मुन्टा खाँदै हो, त्यसपछि के अरे ऐसेलु खाँदै हुर्केको हामी। के के हो के के हेर्नु नि बाटो, म पुग्न आँटेँ खोला। यहाँ पर म एउटा तपाईँलाई जग्गा देखाउँछु ल, अझै क्या डरलाग्दो भइरहेछ नि। सायद यो बर्खामा त यो बाटोले थाम्छ या थाम्दैन भन्ने डाउटफुल भइरहेछ, किन भन्दाखेरि पुरै झरिसकेको छ हो, अनि डरलाग्दो भएको रहेछ त्यो चाहिँ बाटो। हेर्नु ल, म तपाईँलाई देखाउँछु ल। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ यहाँबाट झऱ्यो भने त सिधा खोलामा, नबनेको पनि यो कति फिट छ, 100 फिटभन्दा त बेसी छ नि तल खोला हो। यहाँबाट झऱ्यो भने चाहिँ, सुल्क्यो भने चाहिँ एकदम ढुङ्गै ढुङ्गा छ हो, तल झर्छ नि। यो चाहिँ अलिक चिन्ताजनक भएको रहेछ बाटो, अनि यो बर्खामा त अझै झर्छ होला हो। यहाँ पनि त्यस्तै छ यो अवस्था। सो अब नेक्स्ट टाइमको बर्खाहरूमा हिउँदोहरूमा चाहिँ सायद फेरि हाम्रो पुरानो बाटो थियो यहाँ तलबाट कि, त्यही बाटो रिडिस्कभर गर्नु पर्ला जस्तो छ क्या। यो बाटो चाहिँ हराउँछ होला, सजिलो भएको थियो अहिले हामीलाई यो बाटोले गर्दा। म पुरै ढिस्काना झरेछ नि, कि चाहिँ माथिको सोर्नु पऱ्यो हो। लौ त मेरो अब मेलोमा पुग्नै आँटेँ म। यहाँ चाहिँ मेरो काम हुन्छ फोर्ने, बाँस फोर्दै त्यसलाई सफा गर्ने काम। ए कुसाइहरू पनि रहेछ।
के खिचडी यहाँ लाने होला नि त है।
के गर्छ सुरेश दाजु, के गर्दैछ?
बोक्दैछ।
बोक्दैछ? यो आपाले फुटाएको? आम्मा, फेरि हिजोको जति खोइ, हिजो मैले उयो गरेको चाहिँ सुकाएको? ल अब काम गरौँ। आज चाहिँ पन्जा सन्जा लाएर हिजो ठेला उठेको छ कि, पन्जा सन्जा लाएर काम गर्नुपर्छ। हिजोको मेरो काम हेर्नु नि यहाँ कतिवटा चाहिँ मैले गरेँ हिजो, 50वटा झन्डै नै पो होला है यहाँ। यति बेसी चाहिँ हिजो मैले खोपेर गएको, त्यो पनि विदाउट पन्जा, प्रपर सेफ्टी। काम त जोड गरे हुँदैछ हिजो आज।
कहिले चाहिँ उयो?
आज आउँछ अरे त
ल अब चाहिँ सजिलो हुन्छ नि त यसले चाहिँ, यो लगाएपछि चाहिँ हो। सेडेक सेडेक सेडेक।
सक्दैन दिनु सक्दैन।
यस्तो धार काटेको रहेनछ त तैँले हात काट्छ।
धार काटेको छु त,
पन्जामा कहाँ पन्जा
धार काटेको छु है मैले त, धारहरू सब काटेको छु, काटेको छु काटेको छु काटेको छु।
कुन चाहिँ धार भनेको तैँले? यो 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 दुईपट्टिको यसलाई चाहिँ यसो गर्नुहोस्, यसो गर्नु त मात्रै यो चिल्लो हुन्छ।
त्यो त मैले काटिनँ त अन्त धार त,
ए हो, यहीले त नि तपाईँ काट्छ धार त।
म त यता खालि काटिदिनु पऱ्यो भने।
हल्का हल्का सोर्नु पर्छ।
आमामा, यो चाहिँ अलिक छोटो रहेछ, 13 फिटे होला यो। 13 फिटे हो यो। ल यस्तो काम हुँदैछ, काम चाहिँ यसरी हुँदैछ। अनि एक दुईवटा त छुटेको होला, अरूको त मैले गरेको जस्तो लाग्यो।
एक दुईवटा मात्रै धार टुट्यो होला। एउटा कतिवटा निकालेको? तिनवटा पुग्छ यति बिरे आरामले होला।
कतिले?
यतिले पुग्छ है।
यो भाटाले अब अझै योभन्दा जति काट्नुपर्छ।
अँ किन
दुईपट्टिको बार छ, एकपट्टिको बारलाई त पुग्छ।
खिड्की? अन्त खिड्की आउँछ नि त, अन्त खिड्की आउँछ नि त।
खिड्की आयो भने अलिक छोटो भयो नि। खिड्की नै आयो भने अन्त कसो?
यो त 13 फिटे काटेको, छिरेर ग्वाम ग्वाम हातले दिँदो रहेछ, हातले हुँदो रहेछ त नि। ल धन्न बाँस चाहिँ छेउ जोजोको बारीको हामीले नभनेको पनि 40 झन्डै झन्डै 40 घाना चाहिँ काट्यो। त्योभन्दा अगाडि पनि निकै काटेको थियो हामीले। सो अब चाहिँ यति बाँसले चाहिँ कमसेकम हुन्छ कि यो मटेरियल थुपार्नु पायो भने पनि काफी हुन्छ क्या हामीलाई चाहिँ। त्यहाँदेखि चाहिँ काम मजाले निरन्तर अघि बढ्छ नि त है, नत्र फेरि काम रोकिने डर, काम रोकिने डर हुन्छ क्या, काम रोकिने डर, मोमेन्टम बिग्रिहाल्यो फेरि काम रोक्यो भने। यो त छोटो भएर छिटो छिटो हुँदैछ, 10वटा त सकेछु मैले। यहाँ हेर्नु न काम बढेको फेरि, बाँस झरेको ठ्याक्क लागेको थियो, सानो त्यो फ्याप्ल्याटा बाँसले लाग्दै झऱ्यो। चाहिँ के हो यस्तो? ओइ कसले लगाइदियो यसलाई? हिँडै लाग्दो बन्दैछ कुकुरलाई, निम्बो कुकुरलाई। कुनै समय पानीमा यो मुनितिर ओतहरू लागेको नि हामी। सो यस्तो छ है कुरा, कामहरू यस्तो छ है। तपाईँहरूले सपोर्ट गरिदिनु होला, गर्दै पनि हुनुहुन्छ। लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। उयो के भएको थियो फेरि? ओइ यो त हाम्रो पहिला पौडी खेल्ने ठाउँ थियो नि, बनाएको थियो यहाँ पौडी हामीले। ए यत्रो थियो, त्यस्तो खासै गहिरो पनि होइन। अब हामी त गहिरोमा पौडी खेल्न सक्दैन नि त हाम्रो गाउँ केटाहरू चाहिँ, हामी जुनकेरीकोहरू चाहिँ त्यो नडुब्नेमा चाहिँ खेल्छ क्या, माथि माथि तैरिन्छ पनि तर डुब्नेमा चाहिँ खेल्दैन, त्यहीमा खेल्छ हामी। यहाँसम्म बाटोहरू आयो भने त राम्रो हुन्छ नि हाम्रो गाउँको मान्छेहरूलाई पनि यहाँबाट ढुङ्गाहरू सप्लाई गर्नु हो, बेच्नु, बलुवा सलुवा निकालेर बेच्नु, जीविका आर्जनको एउटा माध्यम पाइहाल्छ नि। हितैको माया तिरैमा बिसाई हाँसौला। जङ्गल आएपछि गीत हुन्छ यसरी फेरि। मनैको सानो घरै श्रृङ्गारी बसौला, छाहारी तिमी भए शीतल खोजौला। साह्रै दामी लाग्यो मलाई यो गीत। यो गीत चाहिँ I think दिमाग खराब भन्ने फिल्मको हो, मलाई ओभर मन पऱ्यो यो गीत। छाहारी तिमी भए शीतल खोजौला। केटाको चाहिँ फेरि one of my most favourite singer क्या नेपाली, सुगम पोखरेलले गाउनुभएको छ नि त। दिलैको धड्कन यस्तो छ केटाको चाहिँ। बिउताए मुटु बाँचौला, फिक्कामा भए रङ्ग मिलाई हाँसौला। ए फिक्कामा भए रङ्ग मिलाई पोतौला। लिरिक्स याद हुँदैन। खालीपना जिन्दगी कथा कोरौला, खालीपना जिन्दगी कथा कोरौला। यस्तो मजाको चाहिँ अब के भन्नु भाइब्स क्या, काम गर्ने भाइब्स चाहिँ। 2 दिन भयो कन्टिन्युसली म यहाँ आएर यो गर्दैछु होइन, मजा आउँदैछ मलाई, I'm enjoying.
कहिले छिरिसक्नु आमामा। हामीले अहिले यो 41 वटा रहेछ होइन, यो चाहिँ 90वटा एकपट्टिको बार खालि, एकपट्टि भित्ता खालि, माथिल्लोपट्टिको होइन, तल्लोपट्टिको 90वटा। आमामामामा, यो त्यत्तिकै गर्नुपर्छ, पुरा छ। दिल्ली दूर है अभी। म्याकडोनल्ड्स नम्बर 1 फिक्का चिया। चिसो रहेछ चिया त। हजुर त चिया चिसो रहेछ नि हौ। रङ कडा पनि चिसो रहेछ। यहाँ हेर्नु न। आम्बो, अब यसको त लात्तै भएको छ नि।
किन?
यहाँ फुटेछ हो, यहाँ ठोक्यो नि। आयो हाम्रो खाना आयो। आखेलाई भोक लाग्यो भने सोधेको त कहिले लागेको भने। ल हाम्रो यति भइसक्यो अहिले हो। आज मेरो दामी काम भयो त हो। केही छोटो भएर आज अलिक छिटो छिटो हुन्छ। आज अझै फेरि हिजोको भन्दा अझै कन्भिन्सिङली भयो, अनि प्लस फेरि अझै राम्रोसँगले मैले प्रिसाइसली गरेँ क्या। किन भन्दाखेरि चाहिँ मैले हिजो चाहिँ त्यस अगाडिको मात्रै खुर्सेको थिएँ, पछाडिको उयो गरेको थिइनँ नि त। आज त्यसलाई पनि उयो गरेँ क्या। आया हो, एभ्री डे काम सिकाइ हुँदैछ। यो चाहिँ अब जीवन हो क्या, सिक्नु होइन, दिनु हो नयाँ कुरा सिक्नु, त्यो हो जीवन। ग्लोभ्स रहेछ त अन्त।
यो अर्को खालको ग्लोभ्स हो, सुरेशको।
यहाँ होला।
हँ?
तिम्रो यहाँ होला।
हुन्छ आके आउनु न, खाना खाइहालौँ। त्यहाँदेखि गर्नुपर्छ, एकछिन आराम गरेर खाना खाएर त रेस्ट गर्नुपर्छ एकछिन। आसाङले खायो अन्त खाने?
म होइन, अलिक खान्छु घरमा।
ए हुन्छ।
यो सुरेशलाई तिमीले पनि भनिदिने ल, भरे भरे आउँदैन। यो बाटोको यो खल्ता चाहिँ पुरो छ।
अचारहरू पनि पठाइदिएछु त।
यो माथि आइपुगेको।
छातछुत गर्नुपर्छ है, छातछुत एकदम इम्पोर्टेन्ट हुन्छ यहाँ।
कहाँ थाप्दैछौ? बजार जान्छौ आज?
ल हाम्रो त एभ्री डे उयो हुँदैछ है, के अरे पिकनिक, वनभात हुँदैछ।
तेरिका हो। बिचको कमलकोमा थाहा पाउनु हौ।
बङ्गालमा
भएर भने त्यहाँ दिन्छ।
जङ्गल भात एभ्री डे। आसाङले खायो खाना? तल घरमा खायो, अब हाम्रो माथि गएर खाने। हजुर, अनि जङ्गलतिर त साह्रै मजाले पो रुच्छ होला हौ खाना त। खासमा काम गऱ्यो भने चाहिँ पुरा रुच्छ खाना। काम चाहिँ गर्नुपर्छ यसरी, फिजिकल एक्टिभिटिज। ओके, सो खाना भयो। साँच्चै भनेको त जङ्गलतिर खाना क्या मिठो लाग्छ मलाई। खोलाहरू खेल्नु जाँदा हुन्छ नि, फ्याङ्ग्राङ्गै परेको झोल पनि क्या मिठो हुन्छ क्या खोलामा। यस्तै 2 दिन भयो मैले यहाँ खाएको होइन, तर लास्ट भ्लगमा पनि हेर्नुभयो होला, मजा आयो क्या। आज चाहिँ माथि झन् मासु मैले ल्याएको। यो खोला हेर्नुहोस् है, यो खोलाबाट सिक्न कति धेरै कुरा सकिन्छ क्या। सानो इक्जाम्पल लिउँ, त्यही माथि यतिबाट मात्र हेर्नुहोस् है, त्यो खोला बग्दा घरि यता ठोकिरहेको छ, घरि उता ठोकिरहेको छ होइन। कतिचोटि अब त्यो यो खोलाले बाटो पनि चेन्ज गर्नु पर्दैछ क्या यहाँ तलसम्म आउँदा। मान्छेको जीवन पनि त्यस्तै हो जस्तो लाग्छ क्या मलाई। घरि यो ठोक्कर खानुपर्छ, घरि त्यो त्यहाँ ठोक्कर खानुपर्छ होइन। कतिचोटि त अब लक्ष्यसम्म पुग्नको लागि बाटो पनि चेन्ज गर्नुपर्छ क्या। आफूले चाहेको सपनाहरू पनि मारेर होइन, अर्कै दिशातर्फ अर्कै बाटो अप्नाउनु पर्छ क्या। तर जस्तै भए पनि होइन, हेर्नुहोस् यो खोला जस्तै ठोक्कर खाए पनि, जति नै ठोके पनि, यताउता जे भए पनि बगी चाहिँ रहन्छ क्या। स्टप चाहिँ भएको छैन क्या, बगेको बगेको सल ल ल ल ल होइन। सो हामीले यहाँबाट धेरै कुरा लिन सक्दो रहेछ क्या। यस्तै हुन्छ मान्छेको लाइफ पनि, कोही बेला आफू चेन्ज हुनुपर्छ होइन, कोही बेला बाध्यताले चेन्ज गराउँछ, कोही बेला गलती हुन्छ, कोही बेला पाप गरी पठाउँछ, तर बग्नै पर्छ क्या, जीवन त जिउनै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो हेर्दा मलाई अहिले त्यो यो थट्स आयो क्या अचानक क्या, दामी है खोला। एकछिन आराम गरौँ, त्यसपछि मेलो लाग्नुपर्छ। अब जिन्दगी सरर मोटर गाडीमा, अब जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भन्नेले कुनै के गर्छ रे, तारा तारा। मलाई पुरा मनपर्छ गीत, दामी छ गीत। आखिर सुरु गर्नुभयो मेलो, अब काममा लागौँ। ओए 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 ओए, हात काट्यो भने फेरि मोहे मोहे हुन्छ नि। अच्छालालको छुरी भन्छ कि यसलाई चाहिँ, यसले काट्यो भने चाहिँ आयो क्या, गाह्रो बनाउँछ गाह्रो। आमा सेकेन्ड ट्रिप दाउरामा आइसक्नुभयो हो। अनि हाम्रो यो 13 फिटे सक्यो। के खुर्ची लान्छ? लान्छ छुरी? ल त्यसो लानु, म जान्छु त्यसो भए, तपाईँ छुरी लगाएन।
घर जान्छस् होला?
आमा छुट्टी पाइदिएको मैले। ल मेरो चाहिँ छुट्टी भयो। आया हत्तु भयो, ठिकै छ, तर गर्नुपर्छ काम हो। कमसेकम म हङकङ जानुभन्दा अगाडि चाहिँ जति सक्छु त्यति गर्छु भनेर चाहिँ छ होइन। म उता जाँदा पनि आपाले हुनुहुन्छ नि, आपा छेवाङजहरू यसो हेरिदिँदै गर्नुहुन्छ काम होइन, के कस्तो सक्छ आपाले त आफै खुदै गर्नुहुन्छ। सो यसरी हुनेछ। So thank you so much तपाईँहरू सबैलाई है। विशेष कुरा भनेको त हौसला दिनुभएको हो तपाईँहरूले, तिमीले जे गर्दैछौ ठिकै गर्दैछौ भनेर क्या हुन्छ नि, एउटा विश्वास दिनुभएको। सो त्यही विश्वासमै अडिग रहेर काम गरिरहेको छु है त। सो I hope कि मैले यस्तै प्रकारको साथ माया तपाईँहरूबाट अझ फ्युचरमा पाउनेछु। साँच्चै के अरे पुरानो बाबुले भनेको छ यो ज्याकेट चाहिँ अब सबै स्टुडियो काम सकेर मात्रै धुला जस्तै छ हो। अब चाहिँ म चाहिँ घर गएको है त। सो I hope कि तपाईँले यो भिडियो पनि इन्जोय गर्नुभएको छ। हुन त त्यस्तो खासै त्यस्तो केही थिएन, जस्ट तपाईँहरूलाई कस्तो प्रकारले हुँदैछ काम भन्ने कुरा देखाएको है। मैले यो काम गर्दैछु भन्ने पनि होइन होइन, जस्ट हाम्रो प्रोसेस यस्तो हुँदैछ भनेर हो। आज पनि हल्का एउटा जग्गामा ठेला उठेछ। ल अहिलेलाई चाहिँ म बिदा लिन्छु। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने आग्रहसँगै बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।